यता दिनभरि घाममा खटिन्छ, दिनमा घाममा खटिँदा खटिँदा धुलोले पुरिएको अनि डढेर कोइला बनेको प्रहरीलाई फेरि झोँक चल्यो, भयङ्कर झोँक चल्यो, त्यसैलाई कोइला माथि गर्यो। जसको लागि खटिएको हो उसैले, जसको लागि खटिँदा कोइला बनेको हो डढेर, जसको लागि खटिएर कोइला बनेको हो त्यो कोइलालाई उसैले लगेर बालिदियो, उसैले बालिदियो, उसैले ढालिदियो, उसैले जलाइदियो। अब कहाँ जान्छ? जसको लागि भनेर काम गरेको उसैले बालिदिएपछि कहाँ जान्छ, कहाँ जाने? तैपनि हामीले के छ भने अगाडि वडा अध्यक्षले पनि भन्नुभयो, ढलेको अवस्थाबाट पनि फेरि पुनर्जागृत भएर उठेर फेरि नागरिककै हकमा चाहिँ आउनुपर्छ भनेर जागृत भएर आएको यो प्रहरी हो। यो यस्तो प्रहरी चाहिँ त्यो घरबारविहीन अवस्थाबाट घरबारविहीन अवस्थाबाट दरबारसहितको चाहिँ ठाउँमा तपाईँले ल्याइदिनु भयो। यो चाहिँ राज्यले परिपूर्ति गर्नुपर्ने हो। राज्यले परिपूर्ति गर्न सधैँभरि भ्याउँदैन, यो टाइम पनि लाग्छ। राज्यले पर्खिँदाखेरि धेरै समय लाग्दो, तपाईँहरूले अहिले गरिदिइहाल्नु, यो छोटो समयमा भयो, छोटो समयमा भयो, ब्यारेक भयो, घर भयो, अफिस भयो। त्यसैले अब यो अहिले त तपाईँ घामले जलेर कोइला बनेको प्रहरीलाई फेरि जलायो।